अझ भाइले एकदमै साङ्गीतिक क्षेत्रमा धेरै दुःख गर्नुभयो होइन। म फेरि आफैमा अब शारीरिक रूपमा धेरै पहिलादेखि बिरामी होइन। त्यसो भएको हुनाले मैले नै कष्ट त साङ्गीतिक क्षेत्रमा धेरै नै सङ्घर्ष गरेको छु। कहाँ कि पढाउने मान्छे जागिर छोडी छोडी भोकै बसी बसी अब यहाँ प्रतियोगिता छ भनेदेखि 2-3 ठाउँ त बाइक एक्सिडेन्टमा परेर धन्नै मरेको छु म प्रतियोगिता मिल्दा। अहिलेसम्म 40-50 वटा पुगिसक्यो होला प्रतियोगिताको हिसाब गाएको होइन। भनिन्छ भगवान् भनेकै बुवा आमा हुनुहुन्छ होइन। बुवा आमाको आशीर्वाद मेरो सधैँभर मेरो शिरमाथि रहिरहोस् र मैले
नरुनु के दिदी।
उहाँहरूको आशीर्वाद सधैँ शिरमाथि रहिरहोस्। हाम्रो कालीकोटे थापा छेत्रीको आशीर्वाद मेरो शिरमाथि रहिरहोस्। मेरो कुल देवताले मलाई सधैँ मेरो शिरमाथि रहिरहन्, सधैँ रक्षा गरून्। मैले यहाँहरूको नाम राख्न सकूँ। मेरो बुवा, म यति आँसु आयो कि मेरो बुवा एकदमै प्यारालाइसिसको बिरामी हुनुहुन्छ। म बुवाको बिरामी निको बनाउन पाऊँ। मेरो बुवाले दोहोरी च्याम्पियनको एपिसोड हेरिसकेपछि यति धेरै खुसी हुनुभयो। उहाँको बिरामी पनि अलिअलि हट्ने जस्तो हुनुभयो र मैले मेरो बुवाको बिरामी मैले दोहोरी च्याम्पियनबाटै मेरो आगामी एपिसोडमा पनि मैले गीत गाएको देखेर मेरो बुवाको र मम्मीको दाईहरूको आशीर्वाद सधैँ मेरो शिरमा रहिरहोस्, सधैँ मलाई माया गर्नुहुन्छ।
रुनु भयो नरुनु होला होइन, तपाईँको बुबालाई निको पनि हुन्छ। तपाईँले गीत सङ्गीतबाटै उपचार दिइरहनु भएको छ क्या। कति मान्छे औषधि खाएर निको हुन्छन् भने कति मान्छेहरू चाहिँ आफ्नो परिवारको प्रगति उन्नति साथ सपोर्टले पनि एक किसिमको मुहारमा खुसी छाउँछ, हाँस्नुहुन्छ होइन, त्यसले पनि केही हदसम्म निको पार्छ क्या। तपाईँ नरुनु होला।
म आफूमा त्यस्तै छँदैछु। परिवारको कुरा जोडेपछि मलाई, म बुवाको कुरा मम्मीको कुरा जोडेपछि मलाई आँसु आइहाल्छ होइन। यति धेरै माया गर्नुहुन्छ, यति धेरै होइन, यति कसको बुवा मम्मीले गर्नु होला र म पनि भाग्यमानी छोरीभित्र पर्छु कि कसैको बुवा आमाले चाहिँ वास्ता गर्नुहुन्थेन होला, तर मलाई मेरो बुवा आमाले यतिसम्म माया गर्नुहुन्छ कि यतिसम्म कि मेरो छोरीलाई केही नराम्रो होला कि भनेर मलाई साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि त्यो क्षेत्रमा लाग्दा रूपका राम्रा भएका धनी बडा मान्छे भएका मात्रै अगाडि बढ्न सक्छन्, तैँले पढेर लेखेर केही गर्न सक्छस् भनेर त्यस्तो भन्नुभएको थियो। अहिले म मेरो बुवा आमाकै आशीर्वादले यहाँसम्म आएको छु र म पक्कै पनि अगाडि बढ्नेछु। मेरो बुवा आमाको आशीर्वाद सदाभर शिरमा रहनेछ। म भगवान् भनेरै बुवा आमालाई पुज्छु।
हाम्रो गाउँतिर के छ भने गीत गाएर कसले जिन्दगी गरेको छ र भन्ने जस्तो हुने क्या, एकदम त्यस्तो सोसाइटी छ नि त।
त्यो अझैसम्म छ।
देउडा गाउने ठाउँ हाम्रो होइन, अनि गीत गाएर कसले आजसम्म गीत गाएर कसले जागिर खाछ र, कसले घर बनाएको छ, कसले बालबच्चा पालेको छ भन्ने त्यस्तो संस्कार छ क्या हाम्रोतिर। कोही हुनुहुन्न क्या हाम्रो नजिकको। अनि अब यता दैलेखको अन्त अन्ततिरको दाईहरू त अग्रजहरू हुनुहुन्छ, मैले चिनेको थिएँ, अब हाम्रो फ्यामिलीहरूले त चिन्नु भएको थिएन नि त। एकदम गाह्रो भयो म यो क्षेत्रमा आउनलाई।
जिताइदिनु हुनेछ। जिताइदिइसकेपछि एक रुपियाँ पनि मैले दोहोरी च्याम्पियनको पुरस्कार जितेर ल्याएपछि नि एक रुपियाँ मैले नखाएर मैले पुरै म जस्तै दुखी मान्छेहरूलाई, म जस्तै केही गर्न नसकेर यस्तै रुँदै रुँदै बसेको मान्छेहरूलाई लगानी गर्ने मैले आशा बोकेर नै मिठो गाउँछु भनेर सकेर यत्रो प्रयास गरेको छु। पक्कै पनि मेरो सपना पुरा हुनेछ। पुरा गरिदिनुको लागि यहाँहरूको हातमा
गाई भाँडो बाजुरा बज्यो यी कपडा धुल्ली कि, भैँसी घाँडो रोला तु मेरी होली कि, म आया अप्ठ्यारो हो कि यी कपडा धुल्ली कि, सुवा तेरा खोला तु मेरी होली कि।
स्वास्थ्य अवस्था त ठिकै छ मेरो अहिले त होइन। अब अपरेसन गरेको ज्यानहरू त त्यस्तै हुन्छ, गाह्रो हुन्छ। जो यस्तै सिङ छतबाट लडेर बाँचेको मान्छे हो म। एकदमै अहिलेलाई त्यस्तो छैन होइन। जुन मायाको 6 महिना म्याद रह्यो, 6 महिना म्याद रह्यो, उही मायाको ए सानो जीवनभर याद रह्यो, कति परेउला छ डोरीला।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। ओके पर्दा टिभी हेरिरहनु भएको छ, म शशित आइसकेको छु र तपाईँले आजको हाइलाइट्सको क्लिप्सबाट थाहा पाइसक्नु भएको छ। आज मसँग दुईजना दोहोरी च्याम्पियनमा रहनु भएको दुईजना विशेष अतिथि हुनुहुन्छ, तारा थापा हुनुहुन्छ, त्यसै गरेर टेकराज भण्डारी। यो जोडीलाई यहाँले दोहोरी च्याम्पियनमा एपिसोड 11 सम्म हेरिसक्नु भएको छ, तर एपिसोड 11 पछि चाहिँ देख्नु भएको छैन, उहाँहरू बाहिरिनु भएको थियो। तर अब भने चाहिँ वाइल्ड कार्ड एन्ट्रीको केही यता एपिसोडहरू आइरहेको छ। हिजोको मात्र एपिसोड हेर्नुभएको छ भने को को वाइल्ड कार्डबाट प्रवेश गर्नुभएको छ भनेर थाहा पाइसक्नु भएको छ। त्यसमध्ये उहाँहरूको जोडी पनि परेको छ। आज विशेष गरेर भोटिङको कुरा हुन्छ, उहाँहरूको आगामी दिनको कुरा हुन्छ, आगामी चरणमा कसरी अगाडि बढ्नुहुन्छ त्यो कुरा हुन्छ। विशेष गरेर वाइल्ड कार्डमा रहेर हामी कुराकानी गर्छौँ, ताराजी र टेकजीसँग रहेर साङ्गीतिक क्षेत्रको पनि कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामी उहाँहरूलाई स्वागत गर्छौँ अनि त्यसपछि हामी बाँकी कुराकानी गर्छौँ। हजुरहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ हालखबर? आज विशेष केही छ मुस्कानमा? ताराजीबाट जाउँ।
विशेष त धेरै धेरै धन्यवाद दिन चाहन्छु ओके पर्दा हेरेर बस्नुहुने आदरणीय तमाम दर्शक भगवान, म लोक तथा दोहोरी गायिका तारा थापा अनि हाम्रो भाइ टेकराज भण्डारीको एकैसाथमा साङ्गीतिक नमन टक्राउन चाहन्छौँ। विशेष त आज खुसीको क्षण पनि हो, आफूले सङ्घर्ष गरे अनुसारको थोरै फल प्राप्त भयो कि जस्तो लाग्यो कि। आज मात्रै हामी हिजो मात्रै आएको शनिबारको एपिसोड हेरि नै सक्नुभएको होला, हामी जहाँ वाइल्ड कार्डमा प्रवेश भयौँ फेरि दोहोरी च्याम्पियनमा, एकदमै खुसी लागिरहेछ। त्यही नै खुसी।
ओके, सो अब दोहोरी च्याम्पियनकै कुरा आयो होइन, तपाईँहरूले वाइल्ड कार्डमा एन्ट्री पाइसक्नु भएको छ, ताराजीले फ्ल्यास गरिसक्नु भएको छ, हाम्रो टेकजीलाई कस्तो लागिरहेछ?
सर्वप्रथम त ओके पर्दा हेरेर बस्नुहुने यहाँ सम्पूर्णलाई मेरो नमस्कार। एकदम एकदम खुसी लागेको छ, किनभने यो अवसर हाम्रो लागि हाम्रो दर्शक भगवानहरूले पनि एकदमै ल्याउनुपर्छ भन्नुभएको थियो। अनि हाम्रो जजहरूले पनि जो हाम्रो मनलाई मान्यतालाई हाम्रो कलालाई अलिकति कदर गरेर वाइल्ड कार्डबाट फेरि ल्याइदिनु भएको छ। यो अवसर ठुलो अवसर हाम्रो लागि, एकदमै खुसी लाग्यो।
ओके, सोच्नु भएको थियो हामी पनि पर्छौँ कि पर्दैनौँ होला, अब त्यत्रोजनामा तपाईँहरू चारजना छानिनु पर्ने होइन, टप 12 भइसकेको, अब तपाईँहरू थपिनु पर्ने थियो वाइल्ड कार्डबाट। ताराजीले सोच्नु भएको थियो त्यस्तो केही मनमा थियो
परिकल्पना त हुन्छ होइन, तर परिन्छ कि भन्ने दर्शकको माग अनुसार त परिकल्पना हुन्छ, गरेकै थिएँ, तर परिहाल्छु जस्तो चाहिँ लागेको थिएन।
परिन्छ कि भन्ने?
विशेष त फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आयोजक कमिटी, त्यस दोहोरी च्याम्पियनका कार्यक्रम चलाउने हाम्रो बद्री पङ्गेन दाई हुनुहुन्छ होइन, अनि बिर्ते आले दिदी, अनि त्यस्तै दिपक खड्का दाई, निर आले दाई, अनि निर्णायकमा बस्नुभएका आदरणीय गुरुहरू जस्तो हुनुहुन्छ, चारैजनामा हार्दिक नमन टक्राउन चाहन्छु, किनकि उहाँले हामीलाई यिनीहरूले गर्न सक्छन् है, केही यिनीहरूबाट अगाडि लाँदाखेरि हाम्रो दोहोरी च्याम्पियनलाई राम्रो हुन्छ, यिनीहरूको प्रतिभा पनि राम्रो छ है भनेर हाम्रो प्रतिभालाई अगाडि ल्याइदिनको लागि ठुलो अवसर दिनुभयो। त्यसको लागि फेरि पनि साङ्गीतिक प्रणाम टक्राउन चाहन्छौँ। उहाँहरूले यति ठुलो अवसर दिनुभएको छ जसमा हामी पनि लागि पर्नेछौँ भन्न पनि चाहन्छु, प्रतिबद्ध गर्न पनि चाहन्छु।
टेकजीलाई कस्तो लागिरहेको छ जब त्यो तपाईँहरूको परेको छ भनेर रिजल्ट आयो, नतिजा भयो होइन, तपाईँहरूको त्यो अब भनौँ न मनमा एक किसिमको भइसक्यो, अब हामी चाहिँ दोहोरी च्याम्पियनको फेरि पऱ्यो है भन्ने छाप बसिसकेपछि कसलाई सम्झिनु भयो सुरुमा अनि मनमा के कुरा खेलेको थियो?
एकदमै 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 के कुरा खेल्नुभन्दा पनि म त उत्साहित भएको थिएँ कि एकदमै। म त बेलुका ठ्याक्कै थाहा पाएर भोलिपल्टै प्लेनमा आएको, उड्न मन लाग्यो क्या मलाई त, एकदमै खुसी लाग्यो।
अघिल्लो दिन हाम्रो कुरा भएको थियो, 2-3 दिनमा आउँछु भन्नुभएको थियो, भोलिपल्टै आइपुग्नु भएछ।
हजुर हजुर हजुर, एकदमै खुसी लाग्यो। आउनुपर्ने इमर्जेन्सी पनि भयो। अब प्लेनमा अब हाँसो मजाक गरे पनि त अब यस्तो बेला अब भाडा तिर्न गाह्रो भइरहेको बेला अब जहाजमै आउने पैसा त गाह्रो थियो। अब कता कताबाट हाम्रो तारा दिदीले पनि जुटाउनु भयो अनि लगाएर आइयो के अरे, खुसी लाग्यो, एकदमै खुसी लाग्यो एकदमै। अब जे होस् मभित्र पनि केही छ कि जस्तो लाग्यो कि, त्यस्तो महसुस भयो मलाई।
केही देखेर नै उहाँहरूले तपाईँहरूबाट आश गरेर नै होइन?
हजुर हजुर हजुर, त्यत्रो टिम हुनुहुन्थ्यो, हामीभन्दा अग्रजहरूले पनि हार्नु भएको छ नि त, एकदमै अग्रजहरूले पनि हार्नु भएको छ। तर पनि दर्शकको माग अनि हाम्रो निर्णायकज्यूहरूले पनि फेरि ल यिनीहरूलाई मौका दिनुपर्छ भन्ने सोचेर ल्याइदिनु भयो भनेपछि त्यो केही न केही बिगारे पनि नराम्रो भित्र पनि केही रहेछ जस्तो लाग्यो कि।
जस्तो हजुरहरूको जोडी त भइहाल्यो, बाँकी को को हुनुहुन्छ आज ताराजीले चाहिँ बताइदिनु न, को को पर्नु भएको छ बताउनु मिल्छ होला?
मिलिहाल्छ। हिजो एनटिभीको एकदमै भव्य सबै कार्यक्रम दोहोरी च्याम्पियनमा पनि प्रसारण भइसकेको छ होइन। मिना नेपाल र राजेन्द्र पाठकको टिम आउनु भएको छ होइन वाइल्ड कार्डबाट। दिलीप थापा र टिकामाया फयालीको टिम आएको छ। अस्मिता डिसी र जीवन सिगदेलको टिम आएको छ। हाम्रोसित चारवटा टिम।
जस खुसी हुनुहुन्छ यहाँहरू?
एकदमै खुसी। अब यहाँभन्दा पनि झन् धेरै खुसी बनाइदिनु हुनेछ हामीलाई दर्शक श्रोताले।
एकदमै खुसी।
यति धेरै माया गर्नुभयो होइन, हामीलाई अर्को राउन्डमा पनि देख्नुपर्छ भनेर कमेन्ट गर्नुभयो। यहाँहरूकै मायाको आधारमा र आयोजक परिवार अनि त्यस्तै निर्णायकको मायाको कारणले हामी अब अघिल्लो चरणमा प्रवेश गऱ्यौँ। अबको चरण भनेको त भोटिङ चरण हो, सबै कुरा यहाँहरूको हातमा रहेको हुन्छ। हाम्रो यो खाइ नखाइ दुःख गरेर जो सङ्गीतमै जीवन समर्पण गरेर यहीबाट हामी बाँच्ने आधार नै हाम्रो सङ्गीत। मेरो भनेको त अब यस्तो छ होइन, बाँच्ने आधार नै सङ्गीत बनिसकेको छ। त्यसैले पनि पक्कै पनि जीवन बनाइदिनु हुनेछ। यहाँको एक मात्र भोटले मेरो जीवन बन्ने छ। पक्कै पनि अब अघि बढ्ने अझै हौसला दिनुहुने भन्ने आश पनि गरेको छु।
यहाँहरूको भोटिङ कोड हामी के छ, कसरी भोट गर्ने, के गर्नुपर्छ त्यो एकैछिनमा कुरा गर्छौँ। दोहोरी च्याम्पियनको पनि एकैछिनमा कुरा गर्छौँ। अब चाहिँ यहाँहरू दुईजनाको यो साङ्गीतिक जोडीको कुराकानी गरौँ। मैले टेकजीले दिदी भनेको सुने, थाहा छ होइन, भाइ भन्नु हुँदो रहेछ। खास यहाँहरूको सम्बन्ध दिदी भाइ कसरी भयो, कसरी जुड्यो यहाँहरूको जोडी, अलिकति एकअर्काको चिनजानको कुरा गरौँ। मैले पहिला टेकजीलाई सोधेँ है, तँलाई
हुन्छ।
यो बारेमा दिदीलाई सोद्धा नि हुन्छ।
कस्तो छ? ल ताराजीबाटै जाउँ, किनभने टेकजी अलिकति कम बोल्ने मान्छे जस्तो लाग्यो मलाई चाहिँ।
धेरै
दिदीले सबै कुरा प्रस्ट्याउनुहुन्छ, म चाहिँ खासै बोल्न जान्दैन, अनि कता आधा
ए
बोल होइन
बिर्सिन्छ आधा सम्झिन्छ, दिदीले सबै भन्नुहुन्छ।
त्यसो भए ताराजीले बोल्नुहुन्छ, त्यसमा तपाईँ मरमसला थप्नु।
खासमा होइन, बोल्न त भाइ पनि राम्रो बोल्नुहुन्छ एकदमै होइन।
हो, भन्छु म।
भाइको बोल्ने थोरै बोल्ने मिठो बोल्ने, हामी धेरै बोल्दा के बोल्यौँ भन्ने थाहा पाइन्न होइन, कहाँनिर गएर के बोलेर मिस्टेक गरिन्छ कि जस्तो लाग्छ। तर भाइ चाहिँ थोरै ठिक्क बोल्ने, चाहिँदो कुरा बोल्ने, राम्रो बोल्ने हुनुहुन्छ, त्यो एकदमै सकारात्मक गुण छ। भाइलाई मैले सुरुमा नाचघरमा देखेँ होइन, एकदमै मिठो गाउनुभयो। हाम्रो त्यहाँभन्दा पहिला त चिनजान थिएन। अनि त्यसपछि भाइसँग चिनजान गरौँला गरौँला भन्दा भन्दै अब म पनि उतै गाउँतिर पढाउने उतै बस्ने होइन। म त यही प्रतियोगिता भए मात्रै हिँड्ने, नत्र नहिँड्ने गर्थेँ। स्कुलको जब थियो, अहिले त जब पनि छुटिसक्यो, जो नाम निस्केन होइन। अहिले त अब सङ्गीत नै आफ्नो जीवन। अनि भाइले एकदम राम्रो गाउनुभयो त्यतिखेर, नाचघरमा उत्कृष्ट पुरस्कार पनि पाउनु भएको थियो भाइले होइन। अनि भाइको त्यो खुबी थियो। अनि उहाँसँग सम्पर्क हुन्थेन, चिनजान पनि खासै थिएन त्यतिखेर, यसो थाहा मात्रै भयो। अनि गोर्खा एउटा महोत्सव लाग्यो। अनि मैले भाइलाई फोन गरेँ, भाइ ल तपाईँले र मैले गीत गाउनु पऱ्यो भनेर। हुन्छ नि दिदी, तपाईँले जतिको त उहाँले त अब तपाईँले जतिको त म अब गाउँमै स्केल सुर केही सुर ताल केही पनि थाहा नहुने त्यति बेला होइन। गाउने भनेर जबरजस्ती हिँड्ने मात्रै के, जो हुरी लाग्छ कता माटो उडाउँछ त्यस्तै त्यस्तै जस्तो हो कि।
ए
अनि अहिले त अलिकति साङ्गीतिक क्षेत्रमा लागिसकेपछि दोहोरीहरूमा काम गर्न थालिसकेपछि त्यसको बारेमा पनि थोरै बुझियो। अनि भाइ र म आयौँ त्यतिखेर फेरि हामी गोर्खामा थर्ड भएका थियौँ। त्यतिखेर फेरि अलिअलि बिरामी पनि थिएँ। भाइले मिठो गाउँदा गाउँदै पनि मैले हारेको थिएँ, थर्ड भयौँ।
नभन्नु कि त्यस्तो।
अनि होइन अरू ठाउँमा यस्तो हो, दोहोरी च्याम्पियनमा मात्रै मैले भाइलाई पनि अरू ठाउँमा पनि भन्छु नसुभे हो कि भाइ, नत्र भने त यस्तो तपाईँले यस्तो नगाउनु पर्ने भन्ने कुरा गर्छु कि। अलिकति मात्रै हो, त्यही पनि पहिलाको भन्दा त धेरै सुधार भएर गाउनु भएको छ। अब अर्को शनिबार त हाम्रै एपिसोड हो, माया गरिदिनु हुनेछ। एकदमै मिठो गाउनु भएको छ योचोटि चाहिँ पहिलाको भन्दा। त्यही त अनि मान्छेको सुध्रिँदै सुध्रिँदै थोरै मिस्टेकबाट त्यही मिस्टेकलाई घटाउँदा घटाउँदै जाने त हो नि, कमजोरी घटाउँदै घटाउँदै गयो भने।
हो,
अनि त्यसपछि चिनजानी भयो, त्यसपछि एकदमै के बोली पनि राम्रो होइन, दुःख सुखको कुराहरू यता त्यता गर्दा गर्दै त्यहीबाट चिनजानी भयो। त्यहीबाटै हो हाम्रो सम्बन्ध दिदीभाइको। अब आफ्नो घरको दिदीभाइ बहिनीभन्दा परको छैनौँ हामी अहिलेसम्म। दुःख सुख अब हर ठाउँमा अब दुःख पर्दा पनि एकदमै।
साथ सपोर्ट छ। ताराजी कस्तो लाग्छ, उहाँको बानी कस्तो लाग्छ यहाँलाई? दिदी भन्नुहुन्छ, दिदीको सम्बोधन होइन, दिदीको त्यो कर्तव्य कतिको पाइरहनु भएको छ त भाइले चाहिँ, त्यो अलिकति थोरै जाउँ न।
हजुर, मलाई चाहिँ एकदमै राम्रो लाग्छ। अरूलाई चाहिँ छुच्चो छ तारा भन्छन् होइन धेरैले भनेर मलाई कतिपयले त भन्नुभएको थियो, के के भन्नुभएको थियो।
ओके,
मैले कसैको हो नि हो पाप छैन उहाँको मनमा त्यस्तो छैन।
थुच्चो मान्छेको पेटमा पाप हुँदैन भन्छन् नि।
मैले चाहिँ कहिल्यै नराम्रो सोच्दिनँ, राम्रो लाग्छ मेरो नजरमा। त्यही भएर पनि म
त्यही भएर हाम्रो जडी टिकेको छ।
जमेको छ।
टिक्या छ, ज्योति जमेको पनि छ।
हो, म भाइले भने जस्तै अलिकति म भने चकचके स्वभावको के सानैदेखि यस्तो हुँदो रहेछ के, बानी पर्ने रहेछ कि।
मनमा पाप छैन, देखेको कुरा भनिहाल्ने हो।
अहिले त मैले बानी सुधारिसकेँ अनि पहिला त म झन् कस्तो थिएँ, बानी पर्दो रहेछ कि जस्तो समाजमा हुर्कियो होइन।
हो हो।
अब बच्चा म त यस्तो गर्थेँ कि बच्चा सानोमा प्लेटभरि मासु राखिदिने, त बुवा मम्मीले त्यहाँबाट एउटा चोक्टो मासु झिकेर कसैले खाइदियो भने मैले खान्थेन, फालिदिन्थेँ म। त्यस्तो भएर पनि होला कि, त्यस्तो अतेरी मान्छे भएर पनि होला होइन। सानोदेखि फेरि म त्यस्तो मलाई पुग्यो, नपुगेको भए पनि अब होइन, सानोमा त मलाई एकदमै त्यस्तो पुग्यो कि त्यस्तो वातावरणमा हुर्कियो, पछि दुःख पाइयो, पछि आफू कमजोरी भइयो होइन, त्यसपछि दुःखका क्षणहरू आए। सानोमा त मलाई लगभग 11 वर्षसम्म त फेरि त्यस्तै पुग्यो कि घरमा एउटी छोरी, म पछि एउटा भाइ जन्मिया है, अनि त्यहाँभन्दा उता दुईवटा दाइ, अनि बुवा मम्मीले नि एउटी छोरी फुल फुल पारेर हुर्काउनु भयो। अनि पहिले त कहाँ त सधैँभरि त कहाँ एकनास पनि पुगेन नि त, सानोमा पुगेर होला। अनि त्यही बानी सुध्रिनु रहन्छ कि अहिले पनि त्यही छ कि मलाई, तर अहिले त सुधारेछु त्यो छुचोपन, सानाको चकचके बानी, बाबा आमालाई हटाएको बानी, बुवा आमासँग बोलेको बानी, अरूसँग बोल्दा कहाँ मिल्छ र होइन र।
सानोमा भइहाल्छ नि जो पनि।
आफ्नो घर परिवारसित गरिने व्यवहार र अरूसित गरिने व्यवहार त केही फरक हुन्छ। मलाई फेरि त्यही बानी परेर हो कि। अनि त्यसपछि पनि अझै म कमजोरी होइन, अनि कोही बोल्यो भने पनि फेरि झ्याम्मै के कसैले कसैलाई अन्याय भएको हेर्नै नचाहने मेरो फेरि।
एक त यस्तो होला कि खाना थोरै खानुहुन्छ, यति खाना खानुहुन्छ, अनि त्यो अब त्यही अनुसार होला नि त, भोको बाघ रिसाउँछ नि, त्यस्तै होला कि
हो, झनक झनक हुने हुन्छ नि त।
रिस त होला।
यति खानुहुन्छ कि कार्यक्रममा झन् कतै गयो भने त अनि खाना खानु न दिदी भन्यो, खाना लगाइसकेको हुन्छ है उता साउजीले, हुन्छ कि भाइ खान्छु म, मलाई चिया ल्याइदिनु न एक गिलास भन्यो, त्यो चिया खायो खाना त त्यहीँ रहने के खाँदैन।
किन त्यस्तो होला, थोरै खाने
किन पिर पनि एक त पिर पनि मान्ने कि एकदम प्रतियोगितामा के हुने कसो हुने भने पिर भने म चाहिँ बरु थपेर खाने बढी, उहाँको भाग सायद खाइसक्थेँ म, उहाँ चाहिँ यति खाने कटौरामा, कहिले कहिले त खानै मगाउँथेन म, हामी मेरो कटौरामा के अरे
खानै मन लाग्दैन। होइन, मलाई पिर त लाग्थेन, बरु दोहोरी च्याम्पियन भएपछि मात्रै पिर लाग्न थाल्यो, नत्र त हावा तालो हो म त।
ए
होइन होइन त्यस्तो त हुनुहुन्थेन, जहाँ पनि
गाउन त मैले मेहनतै गरेर गाउन सक्थेँ, तर पनि अहिले दोहोरी च्याम्पियनमा गएपछि यस्तो भयो कि मलाई अलि जाँगर लाग्यो, अलि मनैदेखि होइन।
तर आफ्नै सुरमा।
एकदम हौसला अझै भइरहेछ।
यो भनेको हामीले देखाउने ठाउँ है यो दोहोरी भनेको। फेरि म त एकदमै बागलुङ जन्मेको होइन, त्यहाँको बागलुङको भन्न बित्तिकै त्यहाँको मान्छेहरूले लगभग सङ्गीत नबुझेको कमै हुनुहुन्छ। मलाई एकदमै गर्व लाग्छ कि म बागलुङमा जन्मेको भन्ने। बागलुङ अनि त्यस्तै गुल्मी, प्युठान अनि रुकुम यस्तो यिनी ठाउँको त म सिमानामा छु कि। दोहोरी च्याम्पियनमा मैले जित्नु भनेको नि यो ठाउँहरूले जित्नु जस्तो लाग्छ मलाई। अब हेरौँ, मलाई कतिपय साथीहरूले भन्नुहुन्छ कि तँ त बागलुङमा जन्मेको भाग्यमानी छिस्, तँलाई त भोट आउँछ, बागलुङका मान्छेहरू धनी हुन्छन्, पैसा पनि पेल्छन्, सबै विदेशतिर हुनुहुन्छ नि त भन्नुभएको छ। हेरौँ अब कस्तो हुन्छ। पक्कै पनि बागलुङ भएर मैले बागलुङलाई गर्व गर्छु र मेरो नाम मेरो काम भनेको बागलुङको इज्जत राख्ने हो होइन। उहाँहरूले चाहिँ मलाई अगाडि बढाउनको लागि बाटो तय गरिदिने काम हो, पक्कै पनि गरिदिनु हुनेछ। त्यति मात्रै नभएर मैले बागलुङ जिल्लाको अलिकति आफ्नो जन्मेको ठाउँ भएर नाम लिएँ। मलाई सिङ्गो नेपालकै माया लाग्छ, लोकसङ्गीतकै माया लाग्छ। यसो त मलाई बागलुङको मात्रै नभएर धेरै जिल्लाको यो अहिले थपिएर 77वटा जिल्ला भयो, 77वटै जिल्लाका साथीहरूले एकदमै माया गरिदिनुहुन्छ, एकदमै रुचाइदिनुहुन्छ। त्यसो त म उहाँहरूलाई पनि छुटाउनु हुँदैन। आफू जन्मेको ठाउँ अलिकति प्यारो लाग्छ, मैले आफू जन्मेको ठाउँको नाम लिएको होइन। त्यसो त सबै ठाउँका मान्छेहरूले दाङतिरका अनि उता धेरै सुर्खेत लगायत विभिन्न जिल्लाहरूका उत्तर दक्षिण सबैले माया गर्नुहुन्छ, एकदम खुसी लाग्छ।
पूर्व पश्चिम सबैले गर्नुभएको छ।
विशेष गरी दोहोरी च्याम्पियनमा ताराजीले बागलुङको प्रतिनिधित्व गरेको भनेर बुझौँ न होइन। अब त्यहाँको चेली भइसकेपछि आफ्नो ठाउँको माया कसलाई हुँदैन, नेपाल त छँदैछ, आफ्नो देश हो, तर आफ्नो ठाउँ भने आफ्नो हुन्छ।
हजुर त्यति हो। हजुर हजुर।
सो टेकजीको चाहिँ ओरिजिनली घर कता, काठमाडौँ कसरी आइपुग्नु भयो, थोरै तपाईँको ब्याकग्राउन्डमा जाउँ न।
मेरो घर चाहिँ दैलेख हो। एकदमै दैलेख भन्दाखेरि कता हो बाबु भनेर सोध्नुहुन्छ कि धेरै जसोले, अनि सुर्खेत कटेपछि दैलेख आउँछ भनेपछि बल्ल चिन्नुहुन्छ क्या धेरै जसोले। एकदम विकट ठाउँको मान्छे म होइन। काठमाडौँ आउनलाई धेरै सङ्घर्ष भएको छ मेरो है, एकदम सङ्घर्ष। दुई तिनचोटि भागेर आएर दाइहरूले लगेर फेरि अन्तिममा एल्बम निकाल्छु भनेर आएर एल्बम निकालेर अनि जाँदै नगएको म। एकदम यहाँ आउनलाई चाहिँ एकदम सङ्घर्ष गरेको।
ए
हाम्रो गाउँतिर के छ भने गीत गाएर कसले जिन्दगी गरेको छ र भन्ने जस्तो हुने क्या, एकदम त्यस्तो सोसाइटी छ नि त।
त्यो अझैसम्म छ।
देउडा गाउने ठाउँ हाम्रो होइन। अनि गीत गाएर कसले आजसम्म गीत गाएर कसले जागिर खाछ र, कसले घर बनाएको छ, कसले बालबच्चा पालेको छ भन्ने त्यस्तो संस्कार छ क्या हाम्रोतिर। कोही हुनुहुन्न क्या हाम्रो नजिकको। अनि अब यता दैलेखको अन्त अन्ततिरको दाइहरू त अग्रजहरू हुनुहुन्छ, मैले चिनेको थिएँ, अब हाम्रो फ्यामिलीहरूले त चिन्नु भएको थिएन नि त। एकदम गाह्रो भयो म यो क्षेत्रमा आउनलाई, यसरी गाह्रो भयो।
त्यो सङ्घर्षको दिन सम्झिँदा अब आज एउटा राष्ट्रिय कार्यक्रम भनौँ न, अब दोहोरी च्याम्पियन भनेको भाग्यमै हुनुपर्छ भन्छु म त। जो कोहीले मौका पाउँदैन, त्यही माथि वाइल्ड कार्डमा पनि प्रवेश पाउनु भनेको त चान्चुने कुरै होइन।
हजुर, भाग्यमै हो एकदम। हजुर,
अब बाँकी त दर्शकको हातमा छ, त्यसको लागि के गर्नुपर्छ त्यो कुरा आउनै बाँकी छ। त्यो त्यति बेलाका दिनहरू सम्झिँदा चाहिँ अहिले कस्तो लाग्दो रहेछ त? आमा बुबालाई कतिको खुसी पार्न सके, गर्व कतिको पार्न सके जस्तो हुन्छ त्यो दिनहरू सम्झिँदा अहिले?
त्यो दिन सम्झिँदा त अहिले त धेरै धेरै लाग्छ कि एकदमै म त लगभग भाग्यमानी रहेछु जस्तो लाग्थ्यो। उतिखेर म अभागी रहेछु, गीत गाएर रोएर बाटोमा हिँड्ने जस्तो मान्छे रहेछु जस्तो लाग्थ्यो भने अहिले बुवा मम्मीलाई पनि एकदम ल है मेरो छोरो काठमाडौँ छ, मेरो छोरोले गीत गाउँछ भनेर बुवा मम्मीलाई गर्व गर्ने सम्म बनाएको छु जस्तो लाग्छ। बुवा मम्मीलाई पनि एकदम खुसी लाग्छ नि त आफ्नो छोरोले केही राम्रो गर्यो भने है। अब मोबाइलमा देख्दा अरू अरूले तपाईँको छोरो तपाईँ फलानाको आमा बुवा हो भनेपछि एकदम खुसी लाग्छ। अझै त्यतिसम्म त अझै हुन बाँकी छ, तर आफ्नै आफन्तमा त्यहाँ मेरो भिडियोहरू लाइभ देउरीहरू गाउँछु मैले है, लाइभ देउरीहरू गएर देखाउँदा चाहिँ एकदम खुसी मान्नुहुन्छ बुवा मम्मीले, एकदम खुसी हुनुहुन्छ।
ताराजी र टेकजीको सङ्घर्षको कथा कतिको मिल्दोजुल्दो छ, त्यो एकअर्काको कतिको मेल खाँदो रहेछ?
एकदमै हो। अझ भाइले एकदमै साङ्गीतिक क्षेत्रमा धेरै दुःख गर्नुभयो होइन। म फेरि आफैमा अब शारीरिक रूपमा धेरै पहिलादेखि बिरामी होइन, त्यसो भएको हुनाले मैले नै कष्ट त साङ्गीतिक क्षेत्रमा धेरै नै सङ्घर्ष गरेको छु। कहाँ कि पढाउने मान्छे जागिर छोडी छोडी भोकै बसी बसी अब यहाँ प्रतियोगिता छ भनेदेखि 2-3 ठाउँ त बाइक एक्सिडेन्टमा परेर धन्नै मरेको छु म प्रतियोगिता मिल्दा। अहिलेसम्म 40-50 वटा पुगिसक्यो होला प्रतियोगिताको हिसाब गाएको होइन। बागलुङ जिल्लाभित्र त मैले कतै छुट्याएन कि। अनि बाहिर पनि धेरै गाएँ, एकदमै त्यही हो। म पनि काठमाडौँ पहिला धेरै वर्ष पहिला भागेर आएँ, अनि फेरि गएर फेरि पढ्न सुरु गरेँ र फेरि पढाउन थालेँ। तर त्यस्तै हो, अहिले चाहिँ गीत सङ्गीतमा लागेर केही गर्छौँ भने भाइ पनि एकदमै दुर्गम क्षेत्रको, हामी फेरि दुईजनाको त्यस्तो भेट भइसकेपछि पनि हामी भाइ पनि एकदम दुर्गम क्षेत्रको मान्छे, म पनि बागलुङको दुर्गम क्षेत्रको मान्छे, हाम्रो सबै चिज के भेग शुद्ध मिल्छ क्या हाम्रो त त्यस्तो। अनि फेरि एकदमै माया गरिदिनु रहेछ भाइलाई पनि, भाइ पनि एकदमै मलाई लाग्छ जहाँसम्म लाग्छ सिङ्गो नेपालकै छोरो, सिङ्गै नेपालले माया गर्नुहुन्छ। त्यही पनि अहिले कर्णालीको गहना हुनुहुन्छ, कर्णाली प्रदेशमा लगभग थोरै थोरै गाउने मध्येमा मानसिंह, सुनिता हाम्रो भाइ पर्नुहुन्छ क्या त्यो भेगतिरको, अनि दिला दिदी यतिजना पर्नुहुन्छ होइन, एकदमै के चिन्नेको दोहोरी च्याम्पियनबाट दिला दिदी पनि त्यही भेगको हुनुहुन्छ, दिला दिदी, मानसिंह दाई, अनि त्यसपछि सुनिता दिदी, अनि भाइ दोहोरी च्याम्पियनमा जानुभएको के। अनि त्यो ठाउँको गहना, कर्णालीको गहना भनेरै कतिपय दर्शक श्रोताले चिन्नु भएको छ उहाँहरूलाई। मलाई पनि एकदम खुसी लाग्छ। फेरि मलाई कर्णाली ठाउँ फेरि एकदमै मनपर्ने ठाउँ, म सायद कतै कतै बिहे त्यतै गर्नु पर्ला भन्ने सोचिरहेको छु कर्णालीतिर।
खोजिदिनुहुन्छ भाइले।
भइहाल्छ नि।
ओके, अब गीत सङ्गीत सुनौँ, कुराकानी पनि छँदैछ होइन।
हजुर
बाहिरको मौसम अलिकति पानी आइरहेको अवस्था छ, हाम्रो दर्शकवृन्दलाई पनि जानकारी दिउँ। एकदम रमाइलो माहौल, रमाइलो मौसममा छौँ आज चाहिँ हामी। अब गीत सङ्गीत सुनौँ एकअर्काको, सिङ्गल सिङ्गलै सुनौँ होला। जस्तो तपाईँले भन्नुभयो देउडा गीतहरू अलिकति प्रचलित छ, अलिक देउडा गीत सुनौँ न आज तपाईँको।
हजुर, हुन्छ, भइहाल्छ। विशेष गरी यो पश्चिमतिर चल्ने भएको भने अहिले त पुरै नेपालमै अब एकदम रुचाउन थाल्नु भएको छ, एकदम रुचाउन थाल्नु भएको छ।
सर्वव्यापी नै छ।
हाम्रो बुवा मम्मीले गाउने स्टाइल एकदम फरक हुन्छ। अहिले अब नयाँ मोडलको आइसक्यो होइन, जे भए पनि देउडा नै हो होइन। म गाउने कोसिस गर्छु। गाई घाँडो बाजुरा बज्यो यी कपडा धोल्ली कि, भैँसी घाँडो रोला तँ मेरी होल्ली कि, म आया अप्ठ्यारो हो कि यी कपडा धोल्ली कि, सुवा तेरा खोला तँ मेरी होल्ली कि, म आया अप्ठ्यारो हो कि यी कपडा धोल्ली कि, सुवा तेरा खोला तँ मेरी होल्ली कि।
आहा, कस्तो राम्रो स्वर पनि म्याच हुँदो रहेछ। आफ्नो ठाउँ भनेको पक्कड हुन्छ नि त, टोन आइहाल्छ, त्यो भएर मिठो सुन्यो।
अलि टोन आइहाल्छ नि आफ्नो।
गीत सङ्गीतकै हिसाबले कतिवटा गीत सङ्गीतहरू यहाँको बजारमा आइसकेको छ अहिले?
त्यति साह्रो छैन। अब तिजको गीतहरू एक दुईजना, सरी, तिजको गीत चाहिँ दुई तिनवटा एल्बम यसो युट्युबमा छ, त्यही पनि खाइ नखाइ गरी जोडेको सम्पत्ति अडियो आफूले गरेर भिडियो कसैलाई गरिदिनु भनेर त्यसरी गरेको छ।
सम्पत्ति हो नि।
अनि सदाबहार गीतहरू एक दुईवटा छ, भिडियो गर्नै बाँकी छ। खासै एल्बमहरू त्यस्तो छैनन्। विशेष गरी लाइभ दोहोरी र प्रतियोगितामा चाहिँ म हिँड्छु।
लाइभ दोहोरीमा त यहाँहरूलाई अब भन्नै परेन त्यो त होइन। ताराजीको गीत सङ्गीतहरू कति आइरहेको छ बजारमा?
मेरो पनि 4-5वटा होला, एउटा तिजको, एउटा कौडा, अरू अस्ति भर्खरै आइरहेको एउटा टोपी सिलाइको छन्, 4-5वटा छन्। त्यही हामीले पनि, मैले पनि त्यही गहनै भन्छु कि खाइ नखाइ जोडेका गहनै तिनै हुन् हाम्रो लागि।
जसोतसो त्यो भनेको सधैँभरि सदाबहार रहिरहन्छ क्या, पछि भावी पुस्तामा पनि रहिरहने भयो नि त युट्युबमा भइरहेपछि त्यो गीत होइन। तपाईँहरू रहे पनि तपाईँ हामी रहौँला नरहौँला तर पछि भइरहन्छ नि त त्यो भनेको सदाबहार होइन।
नरहला सही हो।
सो तपाईँको पनि कुनै गीत सुनौ यति बेला?
हजुर।
हुन्छ। मेरो आफ्नै एल्बम भन्दा पनि आफ्नो भाइले देउडा गाउनुभयो होइन, हाम्रो बागलुङतिर चल्ने त बढी सालेजो पञ्चबाजा हो नि, त्यसले मैले मेरो यही ठाउँलाई एकदमै बढी प्राथमिकता दिँदै सबै ठाउँलाई सम्मान गर्दै मैले अहिले सालेजो सुनाउन चाहन्छु, स्वीकार्नु होला। बागलुङको गाउँ घुम्नलाई जाउँ, हल्का हल्का चुचुरा, हल्का हल्का चुचुरा, रिमाई शिरमा फुल माया, हल्का हल्का चुचुरा, हल्का हल्का चुचुरा।
हल्का हल्का चुचुरा।
मायाले मागे ज्यानै छ हाजिर, अरूका त के कुरा, अरूका त के कुरा। हे मजुरा च्याम्पियनतिर जिताइदिउ हजुर, दुई दिने चोलामा मजुरा हामीलाई भोट गर्नु है हजुर, दुई दिने चोलामा मजुरा च्याम्पियनतिर जिताइदिउ हजुर, तारा र टेकराजलाई। धन्यवाद।
आहा, ठाउँको ठाउँ पुर्यो, खत्रै आयो है। ओके, अब यो गाइरहँदाखेरि भोटिङको कुरा आयो, दर्शकहरूलाई अलिकति सबैजनाले बुझिहाल्नु भएको पनि हुँदैन नि त के कस्तो गर्ने भनेर। अब अहिले त इन्टरनेट एक्सेसको जमाना पनि छ, ई सेवा कता कताबाट पनि भोट गर्न मिल्छ। यहाँहरूको लागि दर्शकहरूले अगाडि चरणमा लानको लागि चाहिँ कसरी भोट गर्नुपर्छ, भोटिङ कोड के के छ त्यो पनि जानकारी दिउँ न त अब चाहिँ।
एकदमै मिठो प्रश्नको लागि फेरि धेरै धन्यवाद दिन चाहन्छु होइन। फेरि पनि हात जोड्न चाहन्छु, पक्कै पनि हामी कलाकारको साङ्गीतिक क्षेत्रमा जीवनयापन गरेर सङ्गीतमै लागेर सङ्गीतमै आफ्नो जीवनलाई समाप्त गर्ने भनेर लागिसकेपछि अब बाँकी हजुरहरूको हातमै छ हाम्रो जीवनलाई कस्तो बनाइदिने, कतातिर लैजाने भन्ने। त्यही माथि पनि म अलिकति अशक्त, बागलुङमा जन्मेको चेली, सिङ्गो नेपालको चेली, पक्कै पनि माया गरिदिनु छ, यहाँहरूले भोट दिनुहुनेछ, यहाँहरूले पक्कै पनि मलाई जिताइदिनु हुनेछ, धेरैभन्दा धेरै भोट दिनुहोला। यहाँहरूको एक भोटले मलाई बाँच्ने आधार हुनेछ। पक्कै पनि यहाँहरूको गुण म कुनै दिन तिरुला, तिर्न नसकुला, यहाँहरूले गुण लगाइदिनु हुनेछ। यति बेला यहाँहरूले माया गर्ने बेला आएको छ। यहाँहरूले तारा तारा भनेर जसरी रुचाइदिनु भएको छ, अब यहाँहरूले माया गर्ने बेला आएको छ। साँच्चै तारालाई चम्किलो तारा बनाउने कि तारालाई उदाउनै नदिने भन्ने बेला अब आएको छ। पक्कै पनि टेकराज भाइ र मेरो टिमलाई पक्कै पनि यहाँले भोट गरिदिनु हुनेछ भन्ने म पुनः आश गरेको छु, जसको लागि भाइले बताइदिनु हुनेछ। यहाँहरूले त्यसैमा गएर भोट गरिदिनु होला भन्न चाहन्छु।
हजुर धन्यवाद। दिदीले भन्ने कुरा भनिसक्नु भएको छ। मेरो पनि दर्शकलाई जोडेर यहाँहरूलाई बिन्ती छ। अब हामीलाई यहाँहरूको हातमा रहेको छ अगाडि लाने के गर्ने। आगामी दिनहरूमा हाम्रो कमजोरी होलान्, कमजोरी त भइहाल्छ नि। हामी एउटा सिक्दै गरेको, एउटा पलाउँदै गरेको पालुवा हो। कमजोरी त हजार छन् जुन आफैलाई पनि थाहा छ। अब सुधार्दैछौँ, आज एउटा सुधार्यो भने भोलि अर्को सुधार्नेछौँ। हजार गल्तीमा एकुन्टा गल्ती गरेर हामी सुधार्दैछौँ। एकदमै यहाँहरूले अवसर दिनुहुनेछ अवश्य पनि।
भोटिङ कोड चाहिँ हाम्रो 03 रहिरहेको छ। यहाँले पक्कै पनि भोट गरिदिनुहुन्छ। तन मन धन सबैले यति बेला सहयोग गर्नुहुनेछ। यहाँहरूको यो सहयोग हामीले कुनै बेला तिरौँला। मेरो अवस्थाहरू यहाँले विभिन्न युट्युब च्यानलहरूबाट देखिसक्नु भएको छ। धेरै धेरै युट्युब च्यानलहरूबाट मैले बताइसकेको छु। मेरो अवस्था हेरेर यहाँहरूले मेरो अवस्थालाई अझै माथितिर पुर्याइदिनको लागि, उचाइमा पुर्याउनको लागि भोट गरिदिनु होला। हाम्रो भोटिङ कोड चाहिँ 03 03 रहेको छ। यहाँले मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। त्यसको लागि नेपाल टेलिभिजनमा देखाइएको छ। हिजो मात्रै पनि हेर्नुभयो होला। त्यो एप्स डाउनलोड गरेर यहाँले भोट गरिदिनु हुनेछ भन्न चाहन्छु। धन्यवाद।
र सँगसँगै भन्नुपर्दा अब उहाँहरूको मलाई जहाँसम्म लाग्छ तपाईँहरूको एपिसोड अब आउने साता, अब आउने शनिबार रहेको छ, त्यहाँ पनि भोटिङको लागि उहाँहरूले अपिल गर्नुहुन्छ र स्क्रिनमा पनि त्यहाँ आइहाल्छ,
अब
हजुर हो, हजुर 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 हुन्छ त।
कसरी गर्ने भनेर थाहा भइहाल्छ होइन? सो त्यसै भएर चाहिँ हामी दर्शकहरूलाई भन्न चाहन्छौँ धेरै माया दिनुहोला। अब ताराजीको कति सङ्घर्षको कथाहरू पनि हामीले राखिसकेका छौँ। अब टेकजीको भइहाल्यो, आज बताइहाल्नु भयो होइन, एउटा केही गरौँ साङ्गीतिक क्षेत्रमा भनेर आउनु भएको छ। सो अब यो भोटिङको कुरा सँगसँगै जस्तो अब अलिकति तपाईँहरूको आफ्नो गृह जिल्ला क्षेत्रमा नि अब त्यहाँ पनि त आफ्नो ठाउँ गाउँ साथीभाइहरूलाई पनि अपिल गर्नु पर्ला, त्यहाँको व्यक्तिहरूको पनि कुरा सुन्नु पर्ला, यहाँहरूले पनि अनुरोध गर्नुपर्छ भोटको लागि त आजभोलि त्यस्तो पनि आएको छ। सो ताराजीले चाहिँ आफ्नो गृह जिल्लामा त्यहाँ तपाईँको साथीभाइहरू वरपर छरछिमेकहरू समग्रमा बागलुङै भनौँ न, त्यहाँका व्यक्तिहरूलाई चाहिँ अब कसरी अपिल गर्ने, कसरी उहाँहरू समक्ष चाहिँ आफ्नो आवाज पुर्याउने कोसिस हुन्छ नि त, तपाईँको योजना के छ अब?
मैले योजना अब बनाइरहेको छु। पक्कै पनि बागलुङ जिल्लाको एकदम दुर्गम क्षेत्रमा जन्मेकी चेली हुँ म। म सँगसँगै बागलुङ जिल्ला मात्रै नभएर म एकदमै चारवटा जिल्लाको सिमानामा छ मेरो घर होइन। मेरो घरबाट आधा घन्टाको बाटो गएपछि गुल्मी जिल्ला आउँछ, जहाँ मेरो बुवा जन्मिएको, जहाँ मेरो कुल खानदान भएको ठाउँ हो। मेरो मम्मी जन्मिएको नि त्यही हो। जहाँ प्युठान मेरो मम्मीको मामा घर हो, त्यहाँ पनि आधा घन्टा हिँडेपछि प्युठान जिल्ला आउँछ होइन। अनि यता 2-3 घन्टा हिँडेर गइसकेपछि म्याग्दी जिल्ला आउँछ। अनि फेरि उता 6 घन्टा हिँडेपछि रुकुम जिल्ला आउँछ। र यति चारवटा पाँचवटा जिल्लाको सिमानामा मेरो घर रहेको छ। पक्कै पनि यहाँहरूको म बागलुङ जिल्लाको मात्रै नभएर पाँचवटै जिल्लाको नाम रहनेछ र यहाँहरूले मलाई त्यो नाम राखिदिनको लागि मलाई माया गरिदिनु हुनेछ। र यहाँहरूको त्यो उच्च यहाँहरूको मैले मेरो बागलुङ मेरो म घर मात्रै भएको बागलुङमा जन्मेको हुर्केको, त्यहाँको माटो सँगसँगै त्यहाँको रुख बिरुवा सँगसँगै हुर्केर त्यहीसँगै मैले माया प्रेम गाँस्दा गाँस्दै हिँडेको भएर त्यहाँको अलिकति मात्रै बढी नै भने मलाई यति चारवटा पाँचवटा जिल्लाको उत्तिकै माया लाग्छ कि म खेल्दाखेरि, हुर्किँदाखेरि, जन्मिँदाखेरि, हिँड्दाखेरि, डुल्दाखेरि म पाँचवटै जिल्लासँग घुलमिल भएकोले यति जिल्लाका सँगै मेरो नाम जोडिनेछ। यति जिल्लाका दर्शक श्रोताले तन मन वचन धन यति बेला यहाँहरूकै हातमा रहेको छ सबै कुरा। युट्युब च्यानलहरूबाट विभिन्न सामाजिक सञ्जालबाट आवाजहरू दिइराख्नेछु। यहाँले चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु।
हजुरले कसरी अपिल गर्नुहुन्छ, के छ?
पुरै सिङ्गो कर्णाली त्यसै गरी सिङ्गो नेपाल जति हुनुहुन्छ है, हामीलाई गीत सङ्गीतलाई माया गर्ने, अब विशेष गरी दैलेखै मेरो आफ्नो जिल्ला होइन, आफ्नो जिल्ला त्यहाँ दैलेखवासीहरू एकदमै गर्व गर्न लायक होस्, मैले केही गर्न सकौँ, यहाँहरूले केही मलाई अवसर दिनुभयो भने अघिल्लो चरणको लागि यहाँहरूले ल भाइले गरोस् भनेर तपाईँहरूले भोटिङ गर्नुभयो भने म केही गर्न सक्छु कि भन्ने मनमा एकदमै आश छ। भोटको लागि एकदमै अपिल गर्न चाहन्छु। त्यही
सबैले गरिदिनु होला, हामी पनि यही भन्छौँ र यहाँहरूलाई आगामी दिनमा अझ धेरै चरणहरू पार गरेको देख्न पाऊँ र हामी त चाहन्छौँ हाम्रो ओके पर्दा टिभी.कमको टिमबाट नै धेरै धेरै शुभकामना छ यहाँहरूलाई, अग्रिम शुभकामना छ।
धन्यवाद।
धेरै भोट पाउनुहोला, सिङ्गो दर्शकको माया पाउनुहोला। अब यो माहौलमा नि जस्तो तपाईँहरूले अब यो खुसी साटिरहँदाखेरि विशेष तपाईँहरू अगाडि बढ्नको लागि आफ्नो परिवारको पनि साथ हुन्छ, साथ सपोर्ट बिना केही गर्नै सकिँदैन। आज यो माहौलमा दर्शकहरू त भगवान रूपी दर्शकहरू त यहाँहरूको साथमा हुनु नै हुन्छ। यो सँगसँगै आज तपाईँहरू च्याम्पियनमा यसरी अगाडि बढिरहँदाखेरि आफ्नो परिवारलाई सम्झिनुहोस्, आफ्नो मम्मी बुबाको आशीर्वाद चाहिँ आज हाम्रो फ्रेमबाट पनि लिउँ न, हामी कसरी सम्झिनुहुन्छ तपाईँबाट चाहिँ?
एकछिन है। भनिन्छ भगवान् भनेकै बुवा आमा हुनुहुन्छ होइन। बुवा आमाको आशीर्वाद मेरो सधैँभर मेरो शिरमाथि रहिरहोस् र मैले
नरुनु के दिदी?
कतै रुने हो र, अब त हाँसेर माग्ने हो क्या भोट पनि।
बुवा आमाको आशीर्वाद मेरो सधैँ शिरमा माथि रहिरहोस् र मलाई दाइ भाइले पनि त्यत्तिकै माया गर्नुहुन्छ, उहाँहरूको आशीर्वाद सधैँ शिरमाथि रहिरहोस्। हाम्रो कालीकोटे थापा छेत्रीको आशीर्वाद मेरो शिरमाथि रहिरहोस्। मेरो कुल देवताले मलाई सधैँ मेरो शिरमाथि रहिरहन्, सधैँ रक्षा गरून्। मैले यहाँहरूको नाम राख्न सकौँ। मेरो बुवा, म यति आँसु आयो कि मेरो बुवा एकदमै प्यारालाइसिसको बिरामी हुनुहुन्छ। म बुवाको बिरामी निको बनाउन पाऊँ। मेरो बुवाले दोहोरी च्याम्पियनको एपिसोड हेरिसकेपछि यति धेरै खुसी हुनुभयो, उहाँको बिरामी पनि अलिअलि हट्ने जस्तो हुनुभयो। र मैले मेरो बुवाको बिरामी मैले दोहोरी च्याम्पियनबाटै मेरो आगामी एपिसोडमा पनि मैले गीत गाएको देखेर मेरो बुवाको र मम्मीको दाईहरूको आशीर्वाद सधैँ मेरो शिरमा रहिरहोस्, सधैँ मलाई माया गर्नुहुन्छ। र मेरो कालीकोटमा खेल्ने हाम्रो देवता हुनुहुन्छ सेती बरा मस्त, सधैँ मेरो शिरमाथि रहनु भन्न चाहन्छु। धन्यवाद।
रुनुभयो नरुनु होला होइन, तपाईँको बुबालाई निको पनि हुन्छ। तपाईँले गीत सङ्गीतबाटै उपचार दिइरहनु भएको छ क्या? कति मान्छे औषधि खाएर निको हुन्छन् भने कति मान्छेहरू चाहिँ आफ्नो परिवारको प्रगति उन्नति साथ सपोर्टले पनि एक किसिमको मुहारमा खुसी छाउँछ, हाँस्नुहुन्छ होइन, त्यसले पनि केही हदसम्म निको पार्छ क्या। तपाईँ नरुनु होला है।
यस्तो मलाई म आफूमा त्यस्तै छँदैछु। परिवारको कुरा जोडेपछि मलाई, म बुवाको कुरा मम्मीको कुरा जोडेपछि मलाई आँसु आइहाल्छ होइन। यति धेरै माया गर्नुहुन्छ, यति धेरै होइन, यति कसको बुवा मम्मीले गर्नु होला र म पनि भाग्यमानी छोरीभित्र पर्छु कि कसैको बुवा आमाले चाहिँ वास्ता गर्नुहुन्थेन होला, तर मलाई मेरो बुवा आमाले यतिसम्म माया गर्नुहुन्छ कि यतिसम्म कि मेरो छोरीले म मेरो छोरीलाई केही नराम्रो होला कि भनेर मलाई साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि त्यो क्षेत्रमा लाग्दा रूपका राम्रा भएका धनी बडा मान्छे भएका मात्रै अगाडि बढ्न सक्छन्, तैँले पढेर लेखेर केही गर्न सक्छस् भनेर त्यस्तो भन्नुभएको थियो। अहिले म मेरो बुवा आमाकै आशीर्वादले यहाँसम्म आएको छु र म पक्कै पनि अगाडि बढ्नेछु। मेरो बुवा आमाको आशीर्वाद सदाभर शिरमा रहनेछ। म भगवान् भनेरै बुवा आमालाई पुज्छु।
बुबालाई अहिले कस्तो उपचार औषधि चाहिँ कतिको खानुपर्छ, के छ स्वास्थ्य अवस्था चाहिँ?
बुवालाई खाइराख्नुपर्छ। बुवा चाहिँ इन्डियाको, म झुट बोल्दैन, इन्डियाको जागिर, पहिलाको सरकारी जागिर हो बुवाको, अहिले रिटायर भएर आउनु भएको। खाइराख्नुपर्छ बुवालाई औषधि खाइराख्नु भएको छ इन्डियाबाट। अनि अहिले यस्तो इन्टरभ्यू हेरेपछि पनि धेरै रुनुहुन्छ क्या बुवाहरू। अनि म त्यही भएर हाँसी हाँसी इन्टरभ्यू दिन्थेँ, आज नाम जोड्नुभयो, जोड्दाखेरि आँसु आएँ होइन।
यो खुसीको आँसु यो तपाईँले सम्झिँदाखेरि आउँछ।
अनि खुसीको पनि हो होइन, एकदमै दुःख पनि हो। र मलाई पक्कै पनि दर्शक श्रोताले मेरो खुसी सँगसँगै सम्पूर्ण जिल्लाको खुसी सँगसँगै मेरो नाम मात्र रह्यो भने जिल्ला सिङ्गो नेपालको नाम रहनेछ। म कहिले पनि मात्तिने छैन। यदि यहाँहरूले मलाई भोट गरेर जिताइदिनु भयो भने, यदि दोहोरी च्याम्पियन नै बनाइदिनु भयो भने मैले दोहोरी च्याम्पियनबाट आएको एक रुपियाँ पैसा म आफूले खाने होइन, पुरै समाजसेवामा लगाउनेछु भन्ने पनि अपिल गर्न चाहन्छु।
तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ? औषधि कतिको खाइरहनु परेछ?
म त 6-7 महिना भयो अहिले त खानु परेको छैन। म आफैले भनिसकेँ नि, काम गरिरहेको छु, यताउति हिँडे जसरी निको भइरहेछ। स्वास्थ्य अवस्था त ठिकै छ मेरो अहिले त होइन। अब अपरेसन गरेको ज्यानहरू त त्यस्तै हुन्छ, गाह्रो हुन्छ। जो यस्तै सिङ छतबाट लडेर बाँचेको मान्छे हो म। एकदमै अहिलेलाई त्यस्तो छैन होइन। एकदमै माया गरिदिनु हुनेछ, पक्कै पनि जिताइदिनु हुनेछ। जिताइदिइसकेपछि एक रुपियाँ पनि मैले दोहोरी च्याम्पियनको पुरस्कार जितेर ल्याएपछि नि एक रुपियाँ मैले नखाएर मैले पुरै म जस्तै दुःखी मान्छेहरूलाई, म जस्तै केही गर्न नसकेर यस्तै रुँदै रुँदै बसेको मान्छेहरूलाई लगानी गर्ने मैले आश बोकेर नै मिठो गाउँछु भनेर सकेर यत्रो प्रयास गरेको छु। पक्कै पनि मेरो सपना पुरा हुनेछ। पुरा गरिदिनुको लागि यहाँहरूको हातमा छ। धन्यवाद।
पक्कै पनि आफ्नो ख्याल राख्नु होला होइन। जस्तो टेकजीले आज कसलाई सम्झिनुहुन्छ, के भन्नुहुन्छ?
दिदीले एकदम भावुक बनाउनु हो।
भावुक, हामी पनि भावुक भयो।
हजुर, अब बुवा मम्मीलाई त सधैँ सम्झिराखिहाल्छ होइन, सम्झि पनि रहेको छु। अब यो भिडियो त अब उहाँहरूलाई हेर्नको लागि धेरै समय लाग्छ, गाउँमा पुग्दैन। अब नेट त कहाँ कहाँ, मोबाइल पनि छैन उहाँहरूको हातमा। फोन एउटा सानो मोबाइल छ, कसैको मोबाइलमा हेर्नुभयो भने अब छुट्टै कुरा हो, नत्र हेर्न झट्टै सक्नुहुन्न। अब फोनबाटै आशीर्वाद माग्छु म। बेला बेला म कतै जाँदाखेरि यताउता जान लाग्छु भन्छु, अनि त्यहाँबाट अनि ल राम्रो गरेस् बाबु, राम्रो गरेस् भन्नुहुन्छ, त्यति हो। अब आशीर्वाद त्यसरी दिनुहुन्छ, अरू अब के भन्नु, त्यस्तै
सधैँभरि आशीर्वाद साथमै छ होइन, त्यो नै ठुलो कुरा।
आशीर्वाद साथमै छ। हजुर, यस्तो भयो अरे ल मम्मी, अस्ति नै हामी दिदी र म नुवाकोट गएका थियौँ। नुवाकोटमा पनि हामी अब हामीले गीत गाएको अनुसार त हामी प्रथम नै भएको थियौँ होइन। अब त्यहाँ हामीलाई तृतीय बनाइयो होइन, तृतीय बनाइयो, ठिकै छ। अब हामी अघिल्लो चरण बढ्न पाएनौँ कि सेमीबाट माथि बढ्न पाएनौँ। हामी प्रथम नै हुन्थ्यौँ, आशा थियो कि, आशा थियो, लगभग हुन्थ्यौँ पनि होला सायद। अनि त्यहाँ तृतीय भयौँ दिदी र म। त्यसपछि तृतीय भयौँ भने फोन गरेँ, एकदमै आशीर्वाद दिनुभयो। फेरि पनि ल राम्रो गर्नु बाबु, अहिले चाहिँ राम्रो भयो अनि ठिकै भन्नुभएको थियो बुवा मम्मीले। उहाँहरू त सान्त्वना आयो भने पनि राम्रो भन्नुहुन्छ, एकदम खुसी हुनुहुन्छ।
ठिक छ ल, आमा बुवा भने आमा बुवा नै हुन्छ। हुन्छ, माहौल अलिकति भावुकमय बन्यो अन्तिममा। हामी अब चाहिँ थोरै कुरा गरौँ। यहाँहरूको भोटिङ कोड हामीले स्क्रिनमा पनि राखिरहेका छौँ, 03 रहेको छ र एपिसोड हेरेपछि पनि कसरी गर्ने थाहा भइहाल्छ।
हजुर
धेरैभन्दा धेरै भोट, धेरै माया पाउनुहोला र माया पाउनको लागि यहाँहरूले प्रतिस्पर्धा पनि एकदमै कडासँग चाहिँ नि टक्कर दिएर अघि बढ्नुहोला।
हजुर हजुर, हामीले एकदमै प्रयास गरिरहेछौँ।
हामी शुभकामना दिन्छौँ।
अब म नराम्रो गाउँछु भन्ने त कसैलाई भावना हुन्न नि त। कहिले कसो, कहिले अब घरको बोझ हुन्छ, कहिले कसो अब आफ्नै पारिवारिक समस्या हुन्छ, त्यसले गर्दा अलि दिमागमा असर परेर अलिकति राम्रो गाउँछु भन्दा भन्दै पनि जुन यतिसम्म मैले गाउन सक्थेँ त्यही पनि आज सकिनँ भन्ने जस्तो महसुस हुन्छ होइन। अब त्यो मुड अनुसारले पनि हुने भयो, त्यही अनुसारको अब चाहिँ विषयवस्तु हुन्छ होइन, विषयवस्तु अनुसार अब कस्तो हुन्छ हेरौँ। अब गल्तीहरू त भइहाल्छ नि। अब त्यत्रो 12-15 वर्ष प्रतियोगितामा हिँड्ने हाम्रो दाइ दिदीहरूको त केही न केही देखिन्छ भने हामी त अभियसली एकदम गल्ती औँलै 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 हामी अगाडि बढ्ने बेला हो। गल्ती त यसै पनि भइहाल्छ। जुन आफ्नो गल्ती आफूलाई पनि महसुस हुन्छ अनि आगामी दिनहरूमा सुधार्ने कोसिस त गरिन्छ, त्यही हो।
हुन्छ, अन्तिममा छौँ, यहाँहरूले शुभकामना भन्दै अब जाँदा जाँदै अन्तिममा चाहिँ दर्शकहरूलाई समर्पित गरेर एकौटा गीत गाउँ हुन्छ। अन्तिममा फेरि पनि ताराजी अब एउटा गीत गाइदिनु होला अनि हामी त्यसपछि बिदा भइहाल्छौँ।
जुन मायाको 6 महिना म्याद रह्यो, 6 महिना म्याद रह्यो, उही मायाको ए सानो जीवनभर याद रह्यो, कति परेउला छ डोरीलाई। तिम्रो माया ए सानो आज र भोलिलाई, मेरो माया जुगैभरिलाई। तिम्रो माया ए सानो आज र भोलिलाई, मेरो माया जुगैभरिलाई। धन्यवाद।
वाह, खतरा गाउनु त।
अन्तिममा यहाँको पनि एउटा गीत अनि बिदा हुन्छ।
वनको न्युरो खोलीको जलुका, खोलीको जलुका, हो बराई कहाँ पुगेर होला मन हलुका, बरै जामसँगै रेलैमा। खोलीको जलुका, खोलीको जलुका, हो बराई कहाँ पुगेर होला मन हलुका, बरै जामसँगै रेलैमा, जामसँगै रेलैमा। हजुर।
हस्, धन्यवाद छ। शुभकामनासँगै अब हामी बिदा हुन्छौँ। धन्यवाद।
हजुर।